पूर्ण रूपमा अविषालु सर्प, तर धामन जस्तो देखेको थिएँ मैले।
बिएस बनाउँछ हेर्नु त।
देख्नुभयो? ल, यो एकदम एक्सन सर्प क्या, यसले चाहिँ टोक्नुभन्दा अगाडि पुरै यसले चाहिँ एक्सन लिन्छ। ल ल ल, लास्टै बिग साइजमा छ यार। अब्बो। मुनिबाट खिच, मुनिबाट। ओके, कहाँबाट उँभो हेर्नु अरे? धिमाल गेटबाट माथि। ल, 2 मिनटमा आइपुग्यो ल। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी उर्लाबारी, मोरङको उर्लाबारी 3 नम्बर, यो ठ्याक्कै धिमाल गेट 10 बिघेदेखि भित्र गेटभित्र छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुपारीको के हो, यो सुपारीको गोदाम कि फ्याक्ट्री के हो? नमस्कार सबैजनालाई।
नमस्कार।
ल, कसले फोन गर्नुभएको थियो मलाई?
मैले गरेँ।
ए, यहाँ छ सर्प।
हजुर,
ओ my God, ल टर्च छ कि छैन तपाईँहरूसँग?
छैन, त्यही मोबाइलकै।
ल, मोबाइलको लाइट ल्याउनु त।
गोमन रहेछ। गोमन होइन?
र यति बेला चाहिँ हामी यहाँ आइसकेका छौँ। त्यही आउनु त यहाँ। हजुर आउनु। नमस्कार।
नमस्कार, मेरो सलेखानु शाह।
हजुरको नाम? हजुर कतिखेरदेखि चाहिँ यहाँ सर्प यहाँ बसेको थियो?
लगभग भयो 30-35 मिनट जस्तो भयो।
30-35 मिनट। के गर्दा देख्नुभयो सर्प?
यता साथीले हेर्नुभयो, यता त्यहाँनिर भाँडा मुस्काउँदै हुनुहुन्थ्यो बहिनीले, अनि त्यो पानीमा गयो, पानीमा अनि यता आयो, यता हल्लाउँदाखेरि यो भित्र छिर्यो।
जस्तै यो सुपारी चाहिँ तपाईँहरू यहाँ कलेक्सन गरेर बेच्नुहुन्छ होइन? यो सुपारीको चाहिँ के के बन्छ थोरै भन्न मिल्छ तपाईँहरूले? यो बोक्राहरू पनि काम लाग्छ?
यो बोक्राहरू दाउरा हो, सुपारीको बन्ने त केही होइन, यस्तै बनाएर अब गुट्खा फ्याक्ट्रीले लाने हो।
ल ठिक छ, सर्प उद्धार गर्छु म है। खै त्यसलाई तर यताले त ओहो, यो त ट्रिङ्केट स्नेक छ यार।
हजुर,
यहाँले त फोन ल यो मोबाइल देखाँदा यहाँ यसो गर्नु न, यो सर्प लाउनको लागि मलाई उयो ल्याइदिनु ल, एउटा बट्टा भए पनि हुन्छ, ड्रम भए पनि हुन्छ ल।
हजुर, के थियो? बट्टा चाहिँ यहाँ केही छैन, बोरा चाहिँ छ।
ल बोरा रेडी गर्नुहोस्। ओके ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सर्प चाहिँ ट्रिङ्केट स्नेक है, पूर्ण रूपमा अविषालु सर्प, तर धामन जस्तो देखेको थिएँ मैले। यो सर्प चाहिँ पहाडी एरियामा, चिसो एरियामा बढी मात्रामा पाइन्छ भने, तर यता हाम्रो तराई एरियामा पनि कहिलेकाहीँ पाइन्छ। एकदमै एक्सन सर्प हो यो चाहिँ, कप्पर हेरेड ट्रिङ्केट भनिन्छ यसलाई। नेपालीमा चाहिँ यसको नाम सिगारे सर्प, इङ्ग्लिसमा ट्रिङ्केट है। ल
सिँगारे अनि इन्डियनमा के पो भन्छ, सुन्दरी।
उहाँलाई ल बोरा रेडी छ?
यही बोरा।
ल एकैछिन तपाईँहरू हल्ला नगरिदिनु है,
ल ल,
मैले सर्प निकालिन्जेलसम्म चाहिँ हल्ला नगरिदिनु।
यो विषालु हुन्छ?
यो नन भ्यानमस अविषालु, अघि फोटोमा चाहिँ गोमन जस्तो देखियो होइन, तर यो सर्प हाम्रो तराई एरियामा कम मात्रामा देखा पर्ने लोप भएको सर्प हो।
हजुर। यो त देखिँदैन यो सर्प।
यो चाहिँ एक्सन सर्प पनि भन्छ, नेपालीमा सिगारे सर्प भन्छ, इङ्ग्लिसमा कप्पर हेरेड ट्रिङ्केट भन्छ है। तर यही अविषालु सर्पले टोक्दा पनि अब कति मान्छेलाई त अविषालु भनेर थाहा छैन। नेपालमा भएको 100% सर्पहरूमा चाहिँ 10% मात्रै विषालु छ, अरू सबै अविषालु सर्प। त्यही अविषालु सर्पले टोक्दा पनि मान्छेहरू आत्तिने, बेहोस हुने, हस्पिटल जाने, लाखौँ पैसा हजारौँ पैसा खर्च भएको हामीले पाएको छौँ है।
यो अविषालो हो।
यो अविषालु हो। एकचोटि उता मजाले देखाइदियो ल, घुमाइदिए
त्यसो भए त टाउको हातले सघाउनुपर्छ।
ल। अब यता देख ल, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बिग साइजमा छ यार यो त। ओ my God. ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नु यहाँ
अनि आमामामा।
कति यस बनाउँछ हेर्नु त।
देख्नुभयो।
अँ।
ल यो एकदम एक्सन सर्प क्या, यसले चाहिँ टोक्नुभन्दा अगाडि पुरै यसले चाहिँ एक्सन लिन्छ। ल ल ल, ओ my God, लास्टै बिग साइजमा छ यार। अम्बो
यति त गोमनले गर्दैन त।
हजुर,
यसको यो धेरै छुच्चो हुन्छ भने नि हजुर।
यति त गोमनले पनि गर्दैन हौ।
यो चाहिँ छुच्छ, यो चाहिँ पुरै खुम्चिन्छ क्या टोक्नको लागि चाहिँ। यहाँ हेर्नु है, नभाग्नु, भाग्नु पर्दैन है। यता अगाडि जा त, अगाडि जान।
झन्डै टोकेन त।
तपाईँहरू नडराउनु न, नभाग्नु ल।
आएको दोराई पछाडि छ।
तपाईँ पक्रिने मान्छे त डराउनुहुन्छ।
देख्नुभयो यसले कसरी एट्याक गरिरहेको छ।
हाल्नु भाइ, हाल्नु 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 ल।
ऊ ऊ ऊ।
त्यसलाई नगर्नु। ऊ त्यहाँ पछाडि तपाईँको बोरा छ।
नजिकबाट खिच्छ मजाले। रिसाओस् कि एकछिन, केही हुँदैन।
ओइ ओइ।
सर्पै सर्प केटा हो कटालमा खतरा सर्प छ उहाँ।
आक्कै गर्छ ऊ ऊ।
यो भरे तेज बल्छ अनि।
मुनिबाट खिच, मुनिबाट।
यहाँ आउनु नि छिटो छिटो फुत्नु नि यहाँ, छिटो आउनु नि यहाँ, आउनु न यहाँ।
तँ चाहिँ नडराइ खिच्न।
यी हेर्नु नि यहाँ।
ओइ
उता जा पछाडि।
ऊ ऊ।
अब यो गलिसक्यो।
ऊ हाने टोक्नु खोज्दै खोज्दै छ।
यसरी पुरै एक्सन लिएर टोक्नु खोज्ने सर्प देख्नुभएको थियो अगाडि? थिएन नि।
मैले युट्युबमा मात्रै यसलाई हेरेको हो।
ऊ ऊ। ऊ ऊ। ऊ ऊ।
अब त्यो बोरामा हालौँ है त।
पक्न पक्न, उठेर खिच त।
मान्छे बराबरको सर्प छ यार।
मैले अहिले भर्खर भनिनँ, नेपालीमा सिङ्गारे सर्प, इङ्ग्लिसमा कप्पर हेरे ट्रिङ्केट।
सिँगार।
सिङ्गारे सर्प किन भनिन्छ यसलाई थाहा छ तपाईँहरूलाई? यसको टाउकोदेखि हेर्नुहोस् पुच्छरसम्म बुट्टा बुट्टा छ, देख्नुभयो? सिङ्गारले भरिएको छ।
अब टोक्दैन।
ल ल।
टोक्दैन। यस्तो धेरै मान्छेसँग बस्छ भने यसलाई टोक्छ टोक्दैन।
ल साथीहरू, यसलाई चाहिँ मैले आएर रेस्क्यु गरिसकेँ, उद्धार गरिसकेँ। र यस तपाईँहरूले चाहिँ भनिराख्नु भएको होला यसलाई चाहिँ मैले लट्याइसकेँ होइन, तर मैले भनेको लट्याउने भन्ने हुँदैन। कुनै पनि जडीबुटी, जादु मन्त्र, तन्त्र मन्त्रले चाहिँ सर्पहरू लाटिँदैन, बुझ्नुभयो? यसलाई चाहिँ मैले केही मात्रामा खेलाएँ होइन, अलिकति यो गल्यो, त्यही भएर चाहिँ लाटिएको चाहिँ हो, गलेको हो, लाटिएको होइन। ल तपाईँहरू त्यहीँ बस्नु ल एकछिन, पक्ला एकछिन आउनु न, यता नजिक आउनु।
ल ल बस।
युट्युबमा निक्लिनुपर्छ माइला साहब, यहाँ आउनु न।
माला लगाइदियो।
ल नगर्नु ल एकैछिन। नमस्कार है, तपाईँहरूले मेरो हातमा यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो गोमन, सरी त्यो अलिक उयो गर ल, थोरै जुम गरेँ कालो आयो भने ल भयो। साथीहरू नमस्कार है, तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ एकदमै ठुलो साइजमा है। आजभन्दा योभन्दा अगाडि चाहिँ मैले यति ठुलो साइजमा चाहिँ सिङ्गारे सर्प होइन, कप्पर हेरेड ट्रिङ्केट स्नेक चाहिँ मैले उद्धार गरेको थिइनँ। र एकपल्ट चाहिँ मैले धरानको यो के अरे भ्यू पोइन्ट होइन, धरानमा चाहिँ उद्धार गरेको थिएँ, तर यति ठुलो थिएन। त्यहाँ चाहिँ मलाई उहाँहरूले किङ कोब्रा निस्कियो भनेर चाहिँ फोन गर्नुभएको थियो, तर यसरी नै यसले चाहिँ पुरै टाउको खुम्चाएर एट्याक गर्नु खोज्दा चाहिँ उहाँहरूलाई चाहिँ लागेछ किङ कोब्रा। त्यही भएर चाहिँ म तुरुन्तै पुगेको थिएँ। त्यो एरियामा अलिकति चिसो एरिया पनि हो, धरानको एरियामा चाहिँ त्यो एरियामा अगाडि पनि मैले दुई तिनचोटि चाहिँ किङ कोब्रा समाएको पनि थिएँ। र म तुरुन्तै जाँदाखेरि चाहिँ किङ कोब्रा नभएर यही सर्प थियो। र आज फेरि निकै लामो समय पछाडि चाहिँ मैले सिङ्गारे सर्प, नेपालीमा चाहिँ सिङ्गारे, इङ्ग्लिसमा कप्पर हेरेड ट्रिङ्केट स्नेक मैले उद्धार गरिसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले यसरी समाएको देखेर तपाईँहरूले पनि मेरो सिको चाहिँ नगर्नु होला, किनभने यो सर्पको बारेमा मलाई धेरै कुराहरू थाहा छ, यसको बारेमा ट्रेनिङ लिनुपर्छ होइन, धेरै कुरा थाहा हुन जरुरी छ, अनि मात्रै सर्प समाउन सिक्नुहुन्छ। र सबैजनाले त्यही भन्न चाहन्छु, सर्पहरू कसैले नमारिदिनु होला। तपाईँले सर्प देखिहाल्नु भने चाहिँ सर्पदेखि टाढै बस्नु होला, यसलाई चाहिँ चलाउनु। र धेरैजना यहाँ हुनुहुन्छ, सुपारी फ्याक्ट्रीमा आएको छु, के भन्न चाहनुहुन्छ? मैले सर्प उद्धार गरिदिइसकेँ,
राम्रो हो।
भन्नुहोस् के भन्न चाहनुहुन्छ? सर्प उद्धार गरेकोमा के भन्न चाहनुहुन्छ दाइ?
के भन्नु र, अब राम्रो हो यो काम यो।
धन्यवाद भन्न चाहनुहुन्न?
धन्यवाद त त्यो भइहाल्यो नि, धन्यवाद त हुन्छ नि, त्यसको लागि समय दिएकोमा धेरै धेरै धन्यवाद।
हो ल। र अर्को कुरा के भन्न चाहन्छु भने यही भिडियोबाट एउटा चाहिँ राज्यले सरकारले गर्ने काम हो है, एउटा यो राज्यले गर्ने जनता बचाउने काम त राज्यको हो नि त, सरकारको काम हो। र पर्सनल तरिकाले मैले चाहिँ 11 वर्ष भयो काम गरेको है। र तपाईँहरू यही भिडियोबाट म के भन्न चाहन्छु भने चाहिँ यो सम्बन्धित व्यक्ति, सम्बन्धित निकायले पनि यो विषयमा ध्यान दिनु होला कि सर्प उद्धार गरिदिनु पर्यो हजुरहरूले, कि सर्प उद्धार गर्ने मान्छेलाई चाहिँ संरक्षण गर्नु पर्यो, त्यही भन्न चाहन्छु। हस् ल काट त, यसलाई चाहिँ मैले हालिदिएँ ल। ल लु यसलाई बान्ने ल्याउनु त, अनि दुलो पारौँ एउटा केहीले। ल उद्धार भइसक्यो है सिङ्गारे सर्प।